गगन थापाको गृहमन्त्री त्यसको लागि उनी आफैले ताला चाबी लगाइसके, उनी आफैले if and बटको कुरै छैन भन्दै मेरै भाषा सपटी गरेर अब काङ्ग्रेसले सत्ताको निम्ति हात लम्काउने र आँखा चम्काउने कामै गर्दैन। पहिलो चरणमा केपी शर्मा ओलीज्यूले नेतृत्व गर्दाखेरि आरजु म्याडम जसलाई उहाँ परराष्ट्र मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ त्यो उहाँको सपना। केपी शर्मा ओलीज्यू विरुद्ध उहाँले यति धेरै गाली गलौज गर्नुभएको छ, ठुलो ठुलो आरोपहरू लगाउनु भएको छ, जस्तो कि पैसा जथाभावी गरेको, अब विदेशबाट आएको देशबाट आएको उठेको चन्दा गोजीमा हालेको, पार्टीलाई नबुझाएको। तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल कहाँ गयो? तपाईँ खस्किनुभयो कि भएन? तपाईँले जब रवि लामिछानेजीलाई गलत भन्नुहुन्छ, देशघाती भन्नुहुन्छ, तपाईँले भन्न खोजे यही त हो, सहकारीमा ठगी गरेको छ भन्नुहुन्छ भने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी समसामयिक विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ युवा नेता, समाजसेवी र स्पष्ट वक्ता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ हजुर।
Thank you, धन्यवाद।
अहिले पछिल्लो समयको राजनीति कसरी हेरिराख्नु भएको छ यहाँले?
अब त्यसै गरी जसरी तपाईँहरूले हेर्नुहुन्छ, तपाईँका पनि त्यही चस्मा हुन्, मेरो पनि त्यस्तै चस्मा हो, जहाँबाट मैले राजनीतिलाई दृश्यावलोकन गर्छु। त्यति सुखद परिदृश्य छैन। जे होस्, अब नयाँ सत्ता समीकरण बन्दैछ, विश्वासको मत लिन प्रचण्डज्यू असफल हुनुहुन्छ र केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार बन्दैछ।
भनेपछि भोलि केपी ओलीज्यूको नेतृत्वमा नयाँ सरकार बन्छ उसो भए कन्फर्म हुनुहुन्छ यहाँ?
त्यसको छाटकाट त्यो म चाहिँ कन्फर्म छु।
कोसँग मिलेर, माओवादी केन्द्रसँग मिलेर कि काङ्ग्रेससँग मिलेर?
होइन, काङ्ग्रेससँगै हो नि। अब माओवादी पनि ढिलो चाँडो त्यही समीकरणमा आउँछ, किनभने उसको विकल्प छैन। उसलाई तातो पानी चाहिएको होला भलै, तर जब मन तातो पानी पनि मिल्दैन, तातो त परै जाओस्, अब चिसो पानीले नुहाउँछ।
किन कसरी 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 प्रचण्डलाई तातो पानी चाहिएको? तातो पानी कसरी चाहियो? तातो पानीको कुरो गर्नुभयो, के सन्दर्भमा यहाँले भन्नुभयो?
होइन, एउटा प्रसङ्गमा मैले तपाईँलाई भन्न खोजेको के भने जाडोयाममा प्राय
भनेपछि यहाँले भन्न खोज्नुभएको अब प्रचण्ड काङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार बनिसकेपछि नेकपा माओवादीलाई, अरे माओवादी केन्द्रलाई आछ्याउँछु पर्छ, उहाँहरू जेल जाने सम्भावना छ, त्यो भएकोले गर्दाखेरि उहाँलाई पनि तातो पानी चाहिन्छ र यही सरकारमा आउनुहुन्छ भन्न खोज्नुभएको।
विकल्पै छैन, किनभने अहिले 2-4 दिन घोर्की लगाउने, 1-2 महिना रेस्ट गर्ने बेग्लै कुरा हो। राष्ट्रिय सहमतिको सरकार बनाइकन संविधान संशोधन गर्नु छ, धेरै कामहरू गर्नु छ। त्यस कारणले गर्दाखेरि त्यतातिर मुलुकको ओरिएन्टेसन, राजनीतिक कोर्स जान्छ र त्यो नै ठिक हुन्छ।
जस्तै अब नेपालमा त राजनीतिक जुन भनेको थियो नि, यो जो अहिले गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको थियो जब टेलिभिजनमा हुँदाखेरि नेपालको राजनीतिमा गोरुले ब्याउँछ होइन, यस्ता विविध कुराहरू गर्नुभएको थियो कि उहाँले।
होइन, गोरु ब्याउँछ, उल्टो गङ्गा बग्छ।
जस्तै उहाँले भने जस्तै गोरुले ब्याउने, जस्तै तपाईँको भालेले अन्डा दिने भने जस्तै राजनीतिक नेपालको राजनीति भइरहेको छ। भोलि बा अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्डले बा विश्वासको मत पाएर बा यथार्थ रहने हो कि सरकार, यो पनि त हुन सक्दैन, हुँदैन।
होइन,
राजनीतिक त भन्न सकिँदैन नि।
शङ्का उपशङ्काको सुई जता पनि घुमाउन सकियो, जता पनि त्यो मोडिन सक्छ भन्ने कुरो एउटा सम्भावनाको र अन्दाजका कुराहरू भए, तर स्वाभाविक राजनीतिक कोर्स अगाडि बढ्दाखेरि संसदीय राजनीति भनेको अङ्कगणितको राजनीति हो। अङ्कगणितको राजनीतिमा टाउको सङ्ख्या गणना हुन्छ, त्यो गणपूरक सङ्ख्या प्रचण्डजीले पुर्याउन सक्नुहुन्न। कुनै समय झन्डै 2/3 समर्थन थियो, अहिले उहाँ टाक्सिँदै जानुभयो, आफ्नो एजेन्डाहरूमा उहाँ टिक्न नसकेपछि, अनेक तिकडमबाजी गरिसकेपछि अब लगभग उहाँ बालुवाटारबाट बहिर्गमित हुने निश्चित छ। आज अब उहाँको धर्मपत्नी सीताजीको पहिलो वार्षिकोत्सव हो, श्राद्ध हो, अब त्यसमा माल्यार्पण भयो। हामी पनि फेरि पनि भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँ एक असल नारी हुनुहुन्थ्यो, पतिको लागि उहाँले धेरै सेक्रिफाइस पनि गर्नुभएको छ। अब खैर, यो राजनीतिमा भावुकता भन्दा पनि महत्त्वपूर्ण कुरो भनेको चाहिँ संविधान संशोधन किन गर्नु पर्यो भने मुलुकमा अहिले समानुपातिक एक ढङ्गले व्यवस्थापन नभएको अवस्था हो। यसलाई व्यवस्थापन गर्नु पर्नेछ, थ्रेसहोल्ड अलिकति कडा राख्नुपर्नेछ र यो पदेन के अरे यो राष्ट्रिय सभाको अध्यक्षलाई पदेन उपराष्ट्रपति बनाएर सरकारी खर्च घटाउनु छ र अन्य विभिन्न कारणले संविधान संशोधन हुनुपर्ने जरुरी भएको हुनाले पनि राष्ट्रिय सहमतिको सरकार बनाइकन 2/3 बलमा संविधान संशोधन गर्नुपर्छ।
भनेपछि दुईटै पुर्याउनको लागि त कि प्रचण्ड आउनु पर्यो कि बाँकी सबै दल समेट्नु पर्यो।
कहाँ जानुहुन्छ उहाँहरू? अन्ततगत मैले तपाईँलाई भनिहालेँ, पत्नीलाई घोर्की लगाउँछन् के जाडो याममा मान्छेहरू, लौ चिस त्यहाँ तातो पानी तताउ तताउ भन्छन्।
जब उनले तताउँदैनन्, मन तातो पनि छैन भन्छन्, छैन भनेपछि चिसै पानीले नुहाउँछन्। त्यसैले प्रचण्डजी सत्ता बिना बाँच्नै सक्नुहुन्न। रवि लामिछाने पनि ढिलो चाँडो सत्ताकै जुवामुनि आउने हो, उहाँहरू सबै आउनुहुन्छ। अनि यो नेकपा एस पनि लतारिएर आउँछ, सबै आउँछन् अनि राष्ट्रिय सहमतिको सरकार बन्छ।
प्रधानमन्त्री चाहिँ को हुन्छ त? पुष्पकमल उनी हुनुहुन्छ त?
प्रधानमन्त्री त फरकै छैन। अहिले जो सहमति भएको छ, तपाईँलाई म सहजमा स्पष्ट रूपमा भनिदिन्छु कि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यू नै इलेक्टेड हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। भनेपछि त के छ नि, काङ्ग्रेसमा त पुरा अनि मन्त्रीको लागि पुरा दौडधुप भइरहेको छ अरे भन्ने विभिन्न न्युजहरू आइरहेको छ नि, एमालेबाट पनि भइरहेको छ भने यहाँ पनि पुरै कोट लाएर हिँडिराख्नु भएको छ, बा राजदूतको पद पाइहाल्ने हो कि भनेर हो कि हो त?
त्यो दौडधुप त भइहाल्छ नि, होइन? अब
योभन्दा अगाडि त नाम पनि आएको थियो राजसभाबाट, ल है नाम दिनुहोस् भनेर।
रासोपाबाट त होइन, अब नेकपा एमाले को मान्छे हो म, त्यसकारण कसैले पनि मलाई त्यो जिम्मेवारीको लागि योग्य देख्छ भने उसले एपोइन्टेड गर्न सक्छ भन्ने एउटा प्रसङ्ग होला। तर मूलभूत रूपमा अहिले राष्ट्रिय राजनीतिमा जुन असरहरू देखिएको छ, को को कहाँ दौडधुप गर्छन् छोडिदिनुहोस्। यहाँ वडा सदस्यको लागि मारामार कट थ्रु कम्पिटिसन भन्छ क्या, कट थ्रु कम्पिटिसन भने घाँटी कटुवा प्रतिस्पर्धा गर्ने देश हो। त्यसैले पद बिना नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्ने र पदलाई सर्वस्व सुम्पने र त्यसैलाई सर्वोपरि सम्झनेहरूको लागि पदको विकल्प नभएको हुनाले उनीहरू कहाँ कहाँ मर्निङ वाक गर्नुपर्छ, कहाँ कहाँ इभिनिङ वाक गर्नुपर्छ, कहाँ कहाँ ठेकीको शैली टक्राउनुपर्छ, त्यसको लागि उनीहरू दत्तचित्त छन्। मैले बुझेसम्म शेरबहादुर देउवाजी सत्ताको यति लोभी हुनुहुन्थ्यो, तर पनि उहाँले केपी शर्मा ओलीज्यूको नेतृत्वमै पहिलो चरणको सरकार गठन गर्न सहमत हुनुको कारण चाहिँ संविधान संशोधन पनि हो। यो अहिले गएर भोरे टाकुरे दलहरूको किचकिच मिचमिच बढी भयो भनेर राप्रपा जस्ता शक्तिहरूको। दोस्रो कारण चाहिँ के पनि हो भने राष्ट्रिय सहमतिको सरकार बनिसकेपछि पहिलो चरणमा केपी शर्मा ओलीज्यूले नेतृत्व गर्दाखेरि आरजु म्याडम जसलाई उहाँ परराष्ट्र मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ, त्यो उहाँको सपना पुरा हुन्छ।
आरजुको अनि गगन थापाको गृहमन्त्री
गगन थापाको गृहमन्त्री यसपटक सम्भावना छैन, किनभने त्यसको लागि उनी आफैले तालाचाबी लगाइसके।
किन कसरी
तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, उनी आफैले if and बटको कुरै छैन भन्दै मेरै भाषा सापट्टि गरेर अब काङ्ग्रेसले सत्ताको निम्ति हात लम्काउने र आँखा चम्काउने कामै गर्दैन। अब हामी स्वाभाविक र सरल रूपमा सत्ताबाट बाहिर बस्छौँ 84सम्म भनिसकेपछि नैतिक हिसाबले अनि केपी शर्मा ओलीज्यू विरुद्ध उहाँले यति धेरै गाली गलौज गर्नुभएको छ, त्यसकारण पनि निर्लज्ज किसिमले उहाँ आउन सक्नुहुन्न। मेरो विचारमा शेरबहादुर देउवाको
भनेपछि अब यो सरकारमा, यो अहिलेको अब आउने सरकारमा जो गगन थापा हुनुहुन्छ उहाँ मन्त्रीमा आउनुहुन्न।
मलाई त्यस्तो लाग्दैन। अर्को कुरो चाहिँ जस्तो सत्ताको जुवामुनि नारिने कुरो हो जहाँसम्म छ हो, त्यसमा चाहिँ अब उहाँले नैतिक जमिन गुमाइसक्नु भएको छ। अर्को कुरो शेरबहादुर देउवाको गुडबुकको मान्छे पनि उहाँ होइन नि त। को हो त गुडबुकको मान्छे भन्दा तपाईँले देखिरहनु भएको छ अहिले रमेश लेखक, हिजोका पुराना उहाँका साथी दौतरी गृहमन्त्री भइसकेका पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, यिनीहरू नै हुन्। बरु अब हामी मुकुल ढकालको कुरा गरौँ न, यो असान्दर्भिक तर्कहरू भयो कि अहिलेसम्म गरेको
भने यो असान्दर्भिक छ, यो सान्दर्भिक छैन।
अब लगभग योभन्दा बढी सान्दर्भिक होइन, औचित्य छैन होइन के, सबभन्दा हट
यो कुरा गर्नुको लागि औचित्य छैन भनेपछि यति ठुलो सरकार ढल्दैछ, तपाईँ लगभग 1.5 वर्षसम्म ल हेर्नु त अहिलेसम्म कम्युनिस्टले चलाएको लगभग दोस्रो सरकार हुनसक्छ 1.5 वर्ष, यति लामो सरकार ढल्दैछ, तपाईँ औचित्य छैन भन्दै हुनुहुन्छ फेरि।
यो भन्न खोजे आइन कि योभन्दा पनि हट इस्यु भनेको जनताले हेर्न चाहेको, बुझ्न चाहेको, सुन्न चाहेको विषय अर्कै छ।
ल के हो त, ल भनिदिनुहोस् त। उहाँको त पुरै, उहाँले त पुरै रवि लामिछानेको भण्डाफोर गरिदिनु भयो।
मुकुल ढकालजीले
उहाँलाई बहुमत पुगेर जो रासोपाको केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरूले बहुमत पुर्याएर चाहिँ उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्दाखेरि पनि रविले उहाँलाई हुँदैन भनेर राख्नुभएको थियो र पनि उहाँले प्रेस मिट गरेर हेर्नुहोस् त हिजो देख्नुभयो होला बारम्बार।
होइन, अब मुकुल ढकालजीले म भन्दैछु सङ्गीन आरोप रवि लामिछाने उप र डोल प्रसादजी उप जो अहिले मन्त्री हुनुहुन्छ उहाँहरूमाथि ठुलो ठुलो आरोपहरू लगाउनु भएको छ, जस्तो कि पैसा जथाभावी गरेको, अब विदेशबाट आएको देशबाट आएको उठेको चन्दा गोजीमा हालेको, पार्टीलाई नबुझाएको, त्यसै गरी त्यो पार्टीभित्र रवि लामिछानेको दोहोरो पासपोर्ट र दोहोरो नागरिकता भएको अनि आदि इत्यादि अरू धेरै गम्भीर एलिगेसन चार्ज पनि उहाँले गर्नुभएको छ।
श्रम मन्त्री
मानव उहाँ गगन थापाको आत्मा ट्रान्सप्लान्ट भएको मान्छे हो। हुन त रामकुमारी झाँक्री जो रवि लामिछानेको कट्टर दुश्मन जस्तो हुनुहुन्छ, उहाँले केही समय अगाडि जे गर्नुभएको थियो, ओठ सिलाउनु भएको थियो कि त्यसलाई म ओठ सिलाएको भन्छु, ओठमा टेप टाँस्नु भएको थियो, उहाँले पनि ठ्याक्र्याक्कै त्यही कपी गरेर अन्धनक्कल गरेर उहाँले ओठमा टेप टाल्नु भएको थियो। म मुकुलजीलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ, त तपाईँलाई सडकबाट उठाएरै महामन्त्री बनाएका रवि लामिछानेको पार्टीमा तपाईँ किन जानुभयो? तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल कहाँ गयो? तपाईँ खस्किनुभयो कि भएन? तपाईँले जब रवि लामिछानेजीलाई गलत भन्नुहुन्छ, देशघाती भन्नुहुन्छ, तपाईँले भन्न खोजे यही त हो, सहकारीमा ठगी गरेको छ भन्नुहुन्छ भने एउटा ठग र राष्ट्रविरुद्ध नचाहिँदो काम गर्ने, नाजायज काम गर्ने, देशको नागरिकता त्याग गर्ने, दुई दुईवटा पासपोर्ट बोक्ने मान्छेको पछाडि लागेर तपाईँ ठुलो पद ताकेर किन बस्या? तपाईँलाई एउटा नैतिक प्रश्न छ होला, तपाईँ व्यक्तिगत रूपमा इमान्दार हुनुहोला, डाक्टर हुनुहोला, तपाईँको पनि योगदान होला। तपाईँले रवि लामिछानेको क्लब भन्नुभएको छ, यो कुरा त तपाईँलाई पहिल्यै थाहा थियो, क्लब बनाउनु त तपाईँको पनि भूमिका होला। त्यसैले मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। तपाईँलाई रवि लामिछानेजीले हुन त सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन भन्ने झोक पनि होला कि जस्तो लाग्छ, तर पार्टीको महामन्त्री यानि कि महासचिव भनेको महत्त्वपूर्ण पोजिसन हो। कार्यकारी हिसाबले यो सेकेन्ड इन कमान्ड हो, फर्स्ट म्यान अध्यक्ष हुन्छ स्वाभाविक हो, तर सङ्गठन विभाग प्रमुखको हिसाबले पार्टीभित्र साङ्गठनिक प्रतिवेदन बुझाउने हिसाबले कार्यकारिणी हिसाबले त कता हो कता महामन्त्री उपाध्यक्ष भन्दा पनि शक्तिशाली हुन्छ। तर तपाईँले त्यहाँ आफूलाई हटाउन सक्नु भएन। हुन त हाम्रो ज्वाला सङ्ग्रौला बहिनी र रमेश प्रसाई भाइ माथि पनि तपाईँले हिलो छ्याप्नु भएको छ।
धेरै आरोप लाउनु भएको छ उहाँले, उहाँहरू लगाएर चाहिँ मलाई धेरै नै मलाई उहाँले गिराउने, धेरै नै मेरो चाहिँ विपक्षमा उहाँले मलाई खैरो खन्नुभयो भनेर भनिराख्नु भएको छ उहाँले।
अब उहाँ यस्तो के सानोतिनो झगडामा झै झगडामा अल्मलिनु भयो। घरि भन्नुहुन्छ म त विवाह गर्न योग्य मान्छे, मलाई केटी खोजिदिनु पऱ्यो पार्टीले भन्नुहुन्छ। कति केटाकेटी कुरा गरे, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश। राष्ट्रिय राजनीतिक बहस गर्नुपर्नेमा एउटा पार्टी महामन्त्री भइसक्यो, त्यो पनि संसदमा शक्तिशाली पार्टी भनेर परिचित पार्टी, इमर्जिङ न्यू पार्टीको महामन्त्री भइसकेको डाक्टर जस्तो मान्छेले यति झिना मसिना कुरामा आफ्ना राय राख्दा मलाई ताजुब लाग्यो। अनि अर्को कुरो, कतिपयले उहाँलाई गगन थापाबाट परिचालित वा बालेनजीबाट परिचालित भने मलाई लाग्छ गगन थापाजीसँग त उहाँ नजिक हुनुहुन्छ होला, किनभने त्यो स्वाभाविक पनि देखियो। उहाँले रवि लामिछानेकै अनुकम्पा वा सहयोगको कारण गगन थापा यसपटक सांसद भएका हुन् भन्ने हिस्टोरिकल तथ्य भुलेर यतिसम्म भन्न भ्याउनु भएको छ कि यो अहिले काङ्ग्रेसकै अनुकम्पा वा सहयोगमा राजसभाले सिट जितेको भन्ने वाहियात कुरा गर्न पनि भ्याउनु भएको छ। म रवि लामिछानेजीको प्रवक्ता पनि होइन, उहाँको डिफेन्स पनि गर्नु छैन। हिजो जीवन विष्टले एउटा इन्ट्रेस्टिङ कुरा लेख्नुभयो, एकजना कुनै व्यक्तिले रमेश प्रसाई उहाँ को को बस्नु भएको ठाउँमा चाहिँ भविष्यमा सबभन्दा ठुलो समस्या यिनैले पार्दैछन्, यिनै मुकुल ढकालले रविलाई डुबाउँदैछन्, या त जेल लान्छन् या सिद्ध्याउँछन् भनेर भनेका थिए अरे। एक वर्ष अगाडि दुई वर्ष अगाडि नै यो कुरा भएको रहेछ भनेर उनले भनिरहेका छन्, होइन? खैर यो विषय पनि अब हामीलाई त्यति चासोको विषय होइन। उनको महामन्त्री पद खोसुवा गरिसकेको छ, उनलाई चरिनाङ्गो बनाएर साधारण सदस्य राखिएको छ। रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने भनेर त उहाँले बुझ्नुपर्ने हो, किनभने कि त उहाँले बगावत गरेर विद्रोह गरेर बाहिर आउनु पर्यो, त्यहाँ बसेर उहाँले स्ट्रगल गरेर नयाँ शक्ति बनाउँछु भन्ने यो म गुन्जाइस देख्दिनँ।
हुन्छ सर, यहाँ समय दिनुभयो, समाज समाजलाई धन्यवाद।
Thank you so much.